Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा सेल्फ इन्ट्रोडक्सन र केही conversations or introducing people to other people, आफ्नो परिचय दिने, अरूको परिचय दिने र आपस्तमा कुरा गर्ने, त्यति कुरा लिएर आएको छु। हेर्नुहोस् त यहाँ के भनेको छ। एकजना मान्छेले कम्प्लिट इन्ट्रोडक्सन दिएको छ। हेर्नुहोस् है। Hello, I'm Edward Smith. नमस्कार, म एडवर्ड स्मिथ हुँ। People call me Ed. People भने हुन्छ, अरू पिपल सिपल केही भन्नु पर्दैन। हेर्नुहोस् है, People call me Ed. मान्छेहरू मलाई एड भनेर बोलाउँछन्। Okay, next. I'm from Michigan in the USA. म युएसए को मिसिगनबाट आएको हुँ। I'm 20 years old. म 20 वर्षको भएँ। I'm a student. म विद्यार्थी हुँ। I'm here to learn Nepali language. म यहाँ नेपाली भाषा सिक्न आएको हुँ। ओके, तपाई काहीँ इङ्ग्लिस सिक्न जानुभएको छ भने I'm here to learn English. I'm here to study. I'm here to work. I'm here to visit. यो त तपाईले बनाउनै पर्छ। It's nice to meet you. तपाईलाई भेट्दा खुसी लाग्यो। Thank you. धन्यवाद। एउटा सक्यो नि, अब अर्को। Hi everybody, I'm Jovial Ghimire. सबैजनालाई नमस्कार, म जोभियल घिमिरे हुँ। People call me Joe. मानिसहरूले मलाई जो भनेर बोलाउँछन्। यो बोलाउने नाम सर्ट नाम। I'm from Gangabu 5 Kathmandu. म गंगबु 5 काठमाडौँबाट आएको हुँ। I'm 19 years old. म 19 वर्षको भएँ। I'm a student. म विद्यार्थी हुँ। I study at University of Nepal, Thamel, Kathmandu. म युनिभर्सिटी अफ नेपाल ठमेल काठमाडौँमा पढ्छु। युनिभर्सिटीको नामै आइरहेछ, एट लागेको छ। I'm currently in BSc first year. हाल अथवा अहिले म बीएससी प्रथम वर्षमा अध्ययनरत छु। I play cricket. म क्रिकेट खेल्छु। It's my favorite pastime. यो मेरो मनपर्ने पास टाइम हो। यसले पास टाइम गराउँछ मेरो क्रिकेट खेल्ने कामले। अथवा एउटा पास टाइम भनेको झन्नै रुचि जस्तै हो। I also like dancing and singing. म नाच्न गाउन पनि मन पराउँछु। I take part in the cultural programs at my college. म मेरो महाविद्यालयमा सांस्कृतिक कार्यक्रममा भाग लिन्छु। यसबाट सिक्नुपर्ने कुरा टेक पार्ट भनेको भाग लिनु रहेछ अथवा पार्टिसिपेट भनेको पनि भाग लिनु हो।
कल्चरल प्रोग्राम्स भनेको सांस्कृतिक कार्यक्रमहरू रहेछ। I take part in the cultural programs at my college. म मेरो महाविद्यालयमा सांस्कृतिक कार्यक्रममा भाग लिन्छु। त्यसरी सिक्दै पनि जानुपर्ने हुन्छ है। I'm single, म अविवाहित हुँ। I have a small family with 4 members. मसँग 4 जना सदस्यहरू भएको सानो परिवार छ। मेरो भने पनि मसँग भने पनि एउटै कुरा हो। अब यहाँ हेर्नुहोस् है, अर्को आयो। अहिलेसम्म दुईजनाले आफ्नो आफ्नो परिचय दिएको देखियो। यसलाई सेल्फ इन्ट्रोडक्सन भनेर भनिन्छ। सेल्फ इन्ट्रोडक्सनमा आफ्नै कुरा गरिन्छ, आफ्नो नेम, कोलिङ नेम, अनि त्यसपछि आफ्नो address, qualification, job, experience, training र फ्यामिलीको हल्का कुरा गरिन्छ। त्यसैलाई सेल्फ इन्ट्रोडक्सन भनेर भनिन्छ। दोस्रो हुन्छ introducing people to other people. कोही मानिसलाई अरू मानिसहरूसँग परिचय गराउने काम। अब यहाँबाट त्यो काम सुरु भएको छ। हेर्नुहोस् त, एउटा चिन्ता बराल भन्नेलाई देखाएर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँको साथीहरूलाई भन्दै हुनुहुन्छ चिन्ता बराल चाहिँ नौलो छ। Hi friends, this is Chinta Baral. यो चिन्ता बराल हो। देखाएर अथवा प्याटिङ गरेर भनिरहनु भएको छ। This is okay. He is my friend. ऊ मेरो साथी हो। He is from Ilam. ऊ इलामबाट आएको हो। Now, he is a businessman. ऊ व्यापारी हो। He is here to buy some goods. ऊ यहाँ केही सामानहरू किन्न आएको हो। ओके, न भन्ने शब्द यसबाट आउँछ। किन्न भन्दा टु बाई हुन्छ। ऊ चाहिँ यहाँ होलसेल पसलहरू भिजिट गर्न आएको हो भन्नु पर्यो भने he is here to visit wholesalers. होलसेलरहरूलाई भेट्न आएको हो। Okay, or to order something you can say. Next, अब यहाँनेरि यहाँ पनि अर्कालाई चिनाउने काम पनि भएको छ। अरू स्लाइडमा हेर्दै जानुहोस् है। यहाँ फियोना र एडविन बीचमा कुरा हुँदैछ। Fiona, hi Edwin, how are you? Hi Edwin, नमस्ते एडविन, हजुरलाई कस्तो छ? I'm fine, thanks. And you? Okay, म सन्चै छु, धन्यवाद। अनि तपाईँलाई नि, तपाईँलाई चाहिँ कस्तो छ नि? Fiona, I'm okay, thanks. म ठिकै छु, म पनि सन्चै छु, धन्यवाद। अब यहाँ हेर्नुहोस् त, फियोनाले के भन्दैछ? I'm okay, thanks भनिसकेर एडविनसँग के भन्दैछ हेर्नुहोस् है। Edwin, this is Melissa. Edwin, उनी मेलिसा हुन्, यो मेलिसा हो। अब तपाईँलाई पनि त्यस्तै गर्यो, कोही तपाईँको साथीले अर्को नौलो साथी लिएर आयो भने यति कुरा गर्यो अनि तपाईँतिर हेरेर अर्को साथीलाई देखाउँदै भन्यो, Bipin, this is Hari भन्यो। विपिन यो हरि हो भन्यो भने तपाईले त्यो हरितिर हेरेर के भन्ने? त्यस्तै यहाँ एडविनले मेलिसातिर हेरेर के भन्छ हेर्नुहोस्। एडविन भन्छ, Nice to meet you Melissa. Melissa, तपाईलाई भेट्दा खुसी लाग्यो। अनि मेलिसाले भनी, Nice to meet you too. तपाईलाई भेट्दा मलाई पनि खुसी लाग्यो। यसरी अब पहिला फियोना र एडविन बीचमा भइरहेको कन्भर्सेसन एडविन र मेलिसाको बीचमा हुन्छ। अब बीच बीचमा फियोनाले एलिसाको बारेमा थप इन्फर्मेसनहरू दिँदै जान्छिन्। यसरी नै अंग्रेजी बोल्ने काम अगाडि बढ्छ। ओके, अब तपाईलाई कस्तो लाग्यो है यो लेसन? कमेन्ट गर्न, लाइक गर्न नभुल्नुहोला र साथीहरूलाई धेरै सेयर गरिदिनु भएको छ, खुसी छु म। जसले सेयर गर्नुभएको छैन नि, केही कुरा सिक्यो भने आफूले पनि केही कन्ट्रिब्युसन गर्नु पर्यो नि त। के कन्ट्रिब्युसन गर्ने भन्दा सेयर गरिदिने। Okay, thanks for watching this video. Have a good day. Bye bye.